नमस्ते साथीहरू, श्री जनविकास आधारभूत विद्यालय आरबिसकोट 12 ठुलीबार्खु चोरमराको स्कुलको लागि, जहाँ बाल शिक्षादेखि क्लास 3 सम्मको पढाइ हुन्छ, त्यहाँका जेहेन्दार तथा अति विपन्न विद्यार्थीहरूको लागि शैक्षिक सामग्री स्कुल ड्रेस उपलब्ध गराउने बारे तपाईहरूलाई मैले अगाडि एउटा पोस्ट पनि हालेको छु। त्यसकै आधारमा तपाईहरू स्वदेश तथा विदेशमा बस्नुहुने अति मनकारी सहयोगीदाता समाजसेवीहरूबाट थोरै भए पनि सानो रकमको अपेक्षा गरिएको छ। सक्नुहुन्छ सहयोग गर्नुहोस्, सकिँदैन यो भिडियोलाई सेयर गरेर त्यस्ता सहयोग गर्ने सहयोगीदाता समक्ष यो भिडियो पुर्याइदिनु होला। म चाहिँ त्यो स्कुलका विद्यार्थीहरूको लागि उनीहरूको आत्मबल बढोस्, भविष्यमा गएर ठुला मान्छे बनुन्, हाम्रो गाउँघरको लागि केही न केही टेवा पुर्याउन् भन्ने अपेक्षाका साथ त्यो स्कुलबाट सानो कार्यक्रम सुरु गर्दैछु। तपाईहरूको साथ सहयोग मिल्नेमा म एकदम ठुलो आशावादी छु। मैले चाहिँ के गरेको छु भने जसले रकम पठाउनुहुन्छ उहाँ गाउँमै भएको भए ठिकै छ, उहाँबाट नै हस्तान्तरण गरिनेछ। यदि उहाँ गाउँमा हुनुहुन्न भने उहाँको परिवारबाट आमा बुवा, श्रीमती, दाई भाउजू को हुनुहुन्छ उहाँको आफन्त, उहाँहरूको हातबाट नै विद्यार्थीहरूलाई शैक्षिक सामग्री हस्तान्तरण गरिने कार्यक्रमको सोच बनाएको छु। कस्तो लाग्छ तपाईँहरूलाई? पक्कै पनि साथ सहयोगको अपेक्षा गरेको छु। मलाई तपाईँहरूले साथ सहयोग गरेर साना साना विद्यार्थी नानी बाबुहरूको पढ्ने इच्छामा टेवा पुर्याउनु हुनेछ भन्ने आशा र अपेक्षाका साथ, अनि यो कार्यक्रम सञ्चालन गर्दा कति रकम उठ्छ, अझ बढी पैसा उठ्यो भने मैले चाहिँ सानी बार्खु र ठुली बार्खु जोड्ने काला खोलामा एउटा पक्की पुल निर्माण गर्ने सोच बनाएको छु, जहाँ हाम्रो आदरणीय कान्छाबा खलबहादुर बुढा मगरको अकालमै निधन भएको थियो। उहाँको स्मृतिमा वारपार गर्ने त्यहाँका सानी बार्खु ठुली बार्खुका सबभन्दा त साना नानी बाबुहरू विद्यार्थीहरू सानी बार्खुबाट ठुली बार्खु स्कुलमा पढ्न आउँछन्। उनीहरू र त्यहाँका स्थानीयवासीहरूका लागि त्यो पुलको अत्यन्तै आवश्यकता छ। त्यहाँ छराबाट पानी आएर एउटा अस्थायी स्याङ्गो निर्माण गरिएको छ। त्यो स्याङ्गो पानीले चिप्लो बनाइदिएर त्यहाँबाट चिप्लिएर लड्ने सम्भावना बढी हुन्छ र बर्खा झन् खतरनाक हुन्छ। बर्खा ठुल्ठुलो भेला आउँछ, कतिखेर के हुन्छ भन्न सकिँदैन। त्यसैले त्यसको लागि तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, जुन ठाउँमा भए पनि मलाई विश्वास गरेर सक्दो सहयोग गर्नुभयो भने त्यहाँ गएर त्यो पुल निर्माण गर्ने जिम्मा मेरो छ। हर्क साम्पाङ स्टाइलमा वारिपारीका सम्पूर्ण स्थानीयवासीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई जम्मा पारेर जनश्रमदानबाट त्यो पुल निर्माण गरेर त्यहाँको जनजीवन अलिकति भए पनि सहज बनाउने ठुलो इच्छा छ। त्यसको लागि तपाईँहरूले यदि भरोसा विश्वास गर्नुहुन्छ भने त्यो काम गर्न म तयार छु। भिडियो कस्तो लाग्छ? भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। ल है त, फेरि पनि अरू भिडियोमा भेट्दै गरौँला। धन्यवाद। जे त जोरले।